आशै आशमा बाँचिरहेछन् गाउँबेसीका भोकाहरू,
भोकाहरू।
वाह
आमा रुवाई जुझ्ने गर्छन् एउटै माउका बोकाहरू।
वाह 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 वाह, यसलाई त ताली।
त भइरहेको छ यो सबै बोलेको।
चेस।
ल यो चेस पनि। चिने चिने जस्तो गर्छेउ हेर्छेउ पछि फर्किएर, कहिले काहीँ भेट हुँदा हिँड्छेउ बाटो तर्किएर। यो चाहिँ सबै एकचोटि हेरौँ त,
काट्नै पर्छ यो चाहिँ।
यो त कहाँ हुने रहेछ।
अरे वाह,
नेपालमै सुत्छौँ हामी, भारतबाट उठ्नुपर्छ, दैनिक सीमा मिचिरहेछ राष्ट्र र राष्ट्रियताको, नुन बिर्सियौ। चिया हो चिया।
माइक चाहिँ अलिकति गाह्रो छ। म कार्यक्रम सुरु सञ्चालन गर्छु नि त अब।
ल गर ल गर, त्यो के गर्ने।
मजाले गर्छ लु।
नमस्ते नमस्ते नमस्ते
नमस्ते नमस्ते, हाम्रो पनि।
सम्पूर्ण साथीहरूलाई, जो पनि साथीहरू इन्टरटेनमेन्ट नेपाल च्यानलमा हेरेर बस्नुभएको छ उहाँहरू सम्पूर्ण साथीहरूलाई म फेरि पनि नमस्कार गर्न चाहन्छु। यदि तपाईँ मेरो घरमा नयाँ साथी हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथी बन्न नबिर्सिनुहोस्। र आज चाहिँ हामीसँग दुईजना साथी हुनुहुन्छ, उहाँ तेजेन्द्र योङ्गे सर हुनुहुन्छ, यतापट्टि कृष्ण प्रसाद ढकाल सर हुनुहुन्छ, अनि मलाई त साथीहरूले चिनिहाल्नुहुन्छ। र आज चाहिँ हामी साथी साथी भेट भएको, अब साथीहरूको छुट्टी भएको अवसरमा एउटा सानो भिडियो बनाऊँ भनेको, त्यही भएको कारणले चाहिँ हामी सानो छोटो विशेष केही नभए पनि हामी सानो तयारी गरेर आएका छौँ। हाम्रो यहाँ कृष्ण प्रसाद ढकाल सर इलामबाट हुनुहुन्छ। उहाँ चाहिँ एउटा भनौँ छुपिएको गजलकार हुनुहुन्छ। उहाँ सामाजिक सञ्जालतिर नहाले नउ गरे पनि उहाँले एउटा राम्रो गजल लेख्नुहुँदो रहेछ। यो हामी चाहिँ काम गर्दा गर्दै थाहा भएको हो। र हामी उहाँलाई चाहिँ सर्वप्रथम पहिलो गजल उहाँको मैले उहाँलाई चाहिँ एक दुईवटा गजल लेख्नु न सर, हामी एउटा सानो भिडियो पनि बनाऊँ भनेपछि उहाँ सरले लेखेरै मलाई उ गर्नुभएको थियो। आज चाहिँ उहाँको पनि छुट्टी छ, त्यही भएको कारणले चाहिँ उहाँकै मुखबाट सुनौँ न भन्ने कुरोले गर्दाखेरि हामी चाहिँ उ गर्नु लागेको। हामी सर्वप्रथम उहाँको पहिलो गजल चाहिँ उहाँकै मुखबाट सुनौँ। ल सर, कृष्ण सर
नमस्कार। ल म पहिला मेरो एउटा सानो छोटो गजल हजुरहरूलाई मन नपरे पनि हेरिदिनु चाहिँ होला, सुनिदिनु होला।
सुरु गर्नुहोस् सर।
चिने चिने जस्तो गर्छेउ हेर्छेउ पछि फर्किएर, चिने चिने जस्तो गर्छेउ हेर्छेउ पछि फर्किएर, कहिले काहीँ भेट हुँदा हिँड्छेउ बाटो तर्किएर। चिने चिने जस्तो गर्छेउ हेर्छेउ पछि फर्किएर, कहिले काहीँ भेट हुँदा हिँड्छेउ बाटो तर्किएर। बोलाउँ बोलाउँ झैँ गर्ने बोल्न किन शर्माएकी, बोलाउँ बोलाउँ झैँ गर्ने बोल्न किन शर्माएकी, माया गरी बोलाएको थिएँ जवाब दियो झर्किएर। चिने चिने जस्तो गर्छेउ हेर्छेउ पछि फर्किएर, कहिले काहीँ भेट हुँदा हिँड्छेउ बाटो तर्किएर। सँगै हिँड्यौँ सँगै पढ्यौँ सँगै बिते बालापन,
अरे वाह,
सँगै हिँड्यौँ सँगै पढ्यौँ सँगै बिते बालापन, सहर पछि माया गाँस्यौ तिम्रो ड्यास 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 बिर्सिएर। धेरै वर्षपछि दुई साथी भेट हुँदा, धेरै वर्षपछि दुई साथी भेट हुँदा, मौसम पनि खुसी भयो रोइदियो दर्किएर। चिने चिने जस्तो गर्छेउ हेर्छेउ पछि फर्किएर, कहिले काहीँ भेट हुँदा हिँड्छेउ बाटो तर्किएर, कहिले काहीँ भेट हुँदा हिँड्छेउ बाटो तर्किएर।
वाह वाह वाह, एकदमै
मिठो गजल,
मिठो गजल, प्रेमको गजल। उहाँले सूत्र अनुसार थाहा, हामी मेरो सूत्रले थाहा भए अनुसार उहाँले पहिला पनि यस्तै यस्तै चमत्कारिक गजलहरू लेखेर चाहिँ केही सेटिङ गर्नुभएको थियो अरे। मैले उहाँसँगै काम गर्दाखेरि चाहिँ थाहा पाएको थिएँ।
खतल खतल पारेको रहेछ होइन पुरै। अनि अब अर्को पनि गजल सुनिदिउँ हामी।
अनि उहाँसँग थोरै गफ गरौँ न। अनि तपाईँको के छ सर, भन्नुहोस्, भन्नु न भन्नु सर।
खास केही नै होइन छ क्या,
मेरो खासै केही छैन, यसो फुर्सदको समय पाइयो ड्युटीमा भने यसो कोर्ने गर्छु। अब यो खासै गजलै लेखौँ भनेर त्यति ऊ चाहिँ आउँदैन, प्रयास गरेको हो।
एकदमै एकदमै मैले कविता प्रयास गरे जस्तै हजुरले पनि गजल प्रयास गर्नुहुन्छ होइन, त्यो देखेर एकदम खुसी लाग्छ। म पनि कहिलेकाहीँ कोसिस गर्छु तर राम्रो चाहिँ जान्दिनँ भनौँ। अनि तेजेन्द्र सरको के छ भन्नुहोस्।
मेरो सबै ठिकै छ, चलिरहेछ। गजल पनि लेख्न आउँदैन, कविता पनि कोर्न आउँदैन। यतातिर चाहिँ पुरै उनै छैन, एक्सपिरियन्स छैन खास। त्यही हो म भनेको चाहिँ त्यही हो, एकदम खाली मान्छे, ब्ल्याङ्क।
ठिक छ, ठिक छ, खाली भएको पनि एकदम राम्रो कुरो हो।
ल अब फेरि मेरो अर्को एउटा गजल,
हो के छ त
यो अहिले होइन हाम्रो नेपालको परिवेशलाई हेरेर अलिकति देखेर यसो लेखिहेरौँ न भन्ने सोच आयो।
अहिलेको?
त्यस पछाडि मैले प्रयास गरेको छु। यसलाई अब के कुन गजल भन्ने तपाईँहरू नै छुट्याइदिनु होला।
कमेन्ट गर्नु होला तल होइन, के हो।
किचडमा थियौ हिरा पायौ सुन बिर्सियौ, किचडमा थियौ हिरा पायौ सुन बिर्सियौ, नाङ्गै थियौ न्यानो पायौ जुन बिर्सियौ, नाङ्गै थियौ न्यानो पायौ जुन बिर्सियौ। गुन्द्री थिएन बस्नलाई घुम्ने कुर्सी पायौ,
अरे वाह,
गुन्द्री थिएन बस्नलाई घुम्ने कुर्सी पायौ, तोड्यौ बाचा जनताको गुण बिर्सियौ। किचडमा थियौ हिरा पायो सुन बिर्सियौ, नाङ्गै थियौ न्यानो पायो जुन बिर्सियौ। झुप्पडीमा खाली पेट पायो आज पजेरो र बङ्गला, झुप्पडीमा खाली पेट पायो आज पजेरो र बङ्गला, होली खेल्यौ जनताको शहीदको खुन बिर्सियौ, होली खेल्यौ जनताको शहीदको खुन बिर्सियौ। नेपालमा सुत्छौँ हामी, नेपालमै सुत्छौँ हामी, भारतबाट उठ्नुपर्छ।
अरे वाह,
नेपालमै सुत्छौँ हामी, भारतबाट उठ्नुपर्छ। दैनिक सीमा मिचिरहेछ राष्ट्र र राष्ट्रियताको नुन बिर्सियौ। खाना पनि कति सक्या कस्तो होला त्यो ठाउँ, खाना पनि कति सक्या कस्तो होला त्यो ठाउँ, घुस भुस त खाएकै थियौ, खोला नाला सक्यौ, बाँकी कुन बिर्सियौ। किचडमा थियो हिरा पायो सुन बिर्सियौ, नाङ्गै थियो न्यानो पायो जुन बिर्सियौ।
वाह वाह वाह,
समय सान्दर्भिक गजल होइन, यो चाहिँ अहिलेको मिलेको छ।
क्या बात है, क्या मिलेको छ नि होइन कालापानीतिर नि।
अहिलेको राजनीति अवस्था पनि यस्तै छ है, राजनीतिको बारेमा चाहिँ र पनि नबोलौँ,
ल
राजनीतिको विषयमा नि यस्तै छ, हाम्रो सीमा विवादको विषयमा पनि यस्तै छ होइन।
सीमा विवाद पनि यस्तै छ है।
एकदमै यो गजल एकदम रियालिटीमा छ भनौँ न होइन।
रियालिटी एकदम सान्दर्भिक, समय सान्दर्भिक है।
उहाँले समय सान्दर्भिक गजल छ।
गजलहरू धेरै रहेछ नि त,
उहाँ खरै मान्छे हो नि, मैले पत्ता लगाएको नि त सूत्र अनुसार।
केही अब सूत्र अनुसार, सूत्र चाहिँ के छ त्यसमा?
सूत्र अनुसार उहाँको सूत्र भनेको उहाँ र
सूत्र चाहिँ भनौँ, बताउ त खास सूत्र हामीलाई।
सूत्र खास केही पनि होइन सर। उहाँ र म काम गर्दा गर्दै उहाँहरूको गफ निकाल्दै निकाल्दै मैले उहाँलाई खोतली खोतली चाहिँ सरले पहिला कसरी उहाँको स्टोरी हुन्छ त लभ स्टोरी, त्यो हुँदा त्यहाँभित्र पनि पुगेर उहाँको गजल,
लभ स्टोरी त्यहाँसम्म पुगिसक्यो तिमी, अझै भित्र पनि पुगिसक्यो।
अझ अरू त त्यो लभ स्टोरी गजल त कडा कडा छ नि सरको।
ल,
अनि त्यसपछि सरलाई लेख्नु भनेर अनि लेख्नुभएको।
अब मेरो तेस्रो गजल।
ठिक छ त,
ओके, तेस्रो गजल सुनिदिउँ।
सूत्र अनुसार सुनिदिउँ तेस्रो गजल।
आशै आसमा बाँचिरहेछन् गाउँ बेसीका भोकाहरू।
यो पनि
वाह
आशै आसमा बाँचिरहेछन् गाउँ बेसीका भोकाहरू।
भोकाहरू,
वाह
आमा रुवाई जुझ्ने गर्छन् एउटै माउका बोकाहरू।
वाह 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 वाह, यसलाई त ताली दिनुपर्छ।
आशै आसमा बाँचिरहेछन् गाउँ बेसीका भोकाहरू। आमा रुवाई जुझ्ने गर्छन् एउटै माउका बोकाहरू।
एउटै मौका बोकाहरू,
सँगै हाते मालो गर्दै आन्दोलनमा लड्यौँ हामी।
अरे वाह,
सँगै हाते मालो गर्दै आन्दोलनमा लड्यौँ हामी। कोही पुगे कुर्सीमा, कोही उस्तै जीवन जिइरहेछन् गोली लागि रोकाहरू।
अरे वाह,
चुनाव अघि उसकै तस्बिर जताततै आश्वासनका भाषणहरू नाना थरी। चुनाव अघि उसकै तस्बिर जताततै आश्वासनका भाषणहरू नाना थरी। चुनावपछि बिर्से जनता धेरै भए धोकाहरू। चुनावपछि बिर्से जनता धेरै भए धोकाहरू। सर्टिफिकेट हातमा लिई स्वदेशमै रोजगार खोज्दा, सर्टिफिकेट हातमा लिई स्वदेशमै रोजगार खोज्दा, कतै खोज्छन् नाता साइनो, कोही माग्छन् पोकाहरू।
अरे वाह,
आशै आसमा बाँचिरहेछन् गाउँ बैसीका भोकाहरू।
बोकाहरू,
आमा रुवाई जुझ्ने गर्छन् एउटै माउका बोकाहरू।
अरे
भ्रष्टाचारको तुवालोले पुरै देश ढाकिसक्यो। भ्रष्टाचारको तुवालोले पुरै देश ढाकिसक्यो। हत्या हिंसा बलात्कार छ जताततै। जागौँ अब हामी जनता सोकाहरू। जागौँ अब हामी जनता सोकाहरू। आशै आसमा बाँचिरहेछन् गाउँ बेसीका भोकाहरू। आमा रुवाई जुझ्ने गर्छन् एउटै माउका बोकाहरू। धन्यवाद।
वाह,
आमा रुवाई जुझ्ने गर्छन् एउटै मौका बोका,
बोकाहरू। वाह। अब कृष्ण सरले एकदमै मिठो र अहिले जे होस् हाम्रो देशमा परेको समस्याहरूको विषयमा अनि एउटा लभ स्टोरी टाइपको उहाँको पहिलाकै फिलिङ निकालेर लेख्नुभएको गजल, अनि त्यसपछि हाम्रो सीमा विवादको गजल भयो, अहिलेको चाहिँ के अब रोकाहरू होइन, यस्तै यस्तै
ल
बोकाहरू रोकाहरू।
बोका यस्तै मिठो गजल सुनाउनु भयो होइन। मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि
उहाँ तेजेन्द्र सरको तर्फबाट नि तपाईँको आउने दिन एकदमै प्रगति होस्। उहाँ चाहिँ हामी भनेको हामी एकै ठाउँ काम गर्ने एउटै मिल्ने साथी हौँ।
हवस्।
उहाँ मभन्दा अलिकति सिनियर नै मान्छे हुनुहुन्छ, तैपनि साथीको व्यवहार गर्नुहुन्छ होइन, यो उहाँको महानता हो एउटा। र आज उहाँले लेख्नुभएका तिनवटा गजल चाहिँ एकदम रियालिटी टाइपमा छ, यो सुन्यौँ एकदम खुसी लाग्यो। र यति भन्दै आजको हाम्रो यो छोटो भिडियो चाहिँ हामी यहाँबाट अन्त गर्न चाहन्छौँ। अन्तिममा के छ तेजेन्द्र सर, तपाईँको केही भन्नु छ?
अब अरू पनि तपाईँहरू गजलहरू सुन्न चाहनुहुन्छ उहाँको तर्फबाट भने कमेन्ट गर्नुहोस् तल, अनि लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, अनि
ल, यो हाम्रो इन्टरटेनमेन्ट च्यानल होइन, के हो, Entertainment Nepal हाम्रो,
Entertainment Nepal channel. Yes sir.
यसलाई सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गर्नु।
यति भन्दै हामी के छ,
अब कृष्ण सरले यसरी फ्री भएको बेलामा उहाँले मिठो मिठो गजल लभ स्टोरी बारेमा यस्तो लेख्नुभयो भने अवश्य पनि म दोस्रोचोटि पनि ल्याउने छु। र यति भन्दै कृष्ण सरलाई धन्यवाद लगायत यहाँ बसेर हेर्नुहुने अथवा च्याटमा हाल्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा धन्यवाद गर्दै आज चाहिँ बिदा हुन्छौँ। हस् त, नमस्ते।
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 नमस्ते, बाई।
सब्सक्राइब गर्नुहोस् तल, सब्सक्राइब आइयाको।